स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। सुरु गरौँ आजको विषयवस्तुतर्फ। आज चाहिँ म हजुरहरूलाई लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत पर्ने सन नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको भिडियो लिएर आएको छु। यो कम्पनीको परिचयबाट सुरु गरौँ। लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ र यो कम्पनी 2023 9 महिना 19 मा लिस्टिङ भएको थियो भने यसको हेड अफिस न्यू प्लाजा काठमाडौँमा रहेको छ भने यो कम्पनीको सेयर रजिस्टरमा Nepal SBI merchant bank limited रहेको छ। अब कुरा गरौँ कम्पनीको आउटस्ट्यान्डिङ सेयर कति छ। यो कम्पनीको सेयर 3,96,16,000 किता नेप्सेमा लिस्टिङ भएको थियो भने पब्लिक सेयरतर्फ 30%ले हुन आउने 1,18,84,800 किता पब्लिकतर्फ छुट्याइएको थियो भने प्रमोटर सेयरतर्फ 2,77,31,200 किता चाहिँ यसको प्रमोटर सेयर रहेको छ भने प्रमोटर सेयरको चाहिँ लकिङ पिरियड टाइम चाहिँ अझै खुलेको छैन। अब टप 3 ब्रोकर होल्डिङ हेर्दाखेरि एक वर्षको टप 3 ब्रोकर होल्डिङमा चाहिँ सबैभन्दा धेरै होल्ड गरेमा ब्रोकर नम्बर 28 रहेको छ, जसले 3,79,000 किता होल्ड गरेको छ भने दोस्रोमा ब्रोकर नम्बर 77 रहेको छ, जसले 1,56,000 किता होल्ड गरेको छ भने तेस्रोमा ब्रोकर नम्बर 65 रहेको छ, जसले 1,19,000 किता होल्ड गरेको छ। त्यस्तै म्युचुअल फन्ड तर्फको होल्डिङ हेर्दाखेरि म्युचुअल फन्डले चाहिँ 3,96,000 किता होल्ड गरेको पाइन्छ। अब कुरा गरौँ कम्पनीको 81-82 क्वार्टर 2 को रिपोर्ट अनुसार कम्पनीको इपिएस 14.245 पैसा रहेको छ भने पी रेसियो 48.63 पैसा रहेको छ भने बुक भ्यालु 166.12 पैसा रहेको छ भने पिबिबी 4.17 पैसा रहेको छ, जुन पी रेसियो चाहिँ थोरै ज्यादा भएको देखिन्छ, अरू चाहिँ राम्रै छ। र यसको अहिलेसम्मको हाई प्राइस र लो प्राइसको कुरा गर्दाखेरि चाहिँ यसको हाई प्राइस 744.5 पुगेको थियो, जुन 2025 2 महिना 25 तारिकमा पुगेको थियो भने सबैभन्दा लो प्राइस चाहिँ यसको 319.95 पैसा रहेको छ, जुन चाहिँ 2023 11 महिना 6 तारिकमा चाहिँ यसको सबैभन्दा लो प्राइसमा पुगेको थियो भने यो भिडियो गराउँदासम्म चाहिँ यसको अहिलेको लास्ट ट्रान्जेक्सन प्राइस एलटिपी 667.74 पैसा रहेको छ। अब कुरा गरौँ कम्पनीको बोनस हिस्ट्री हेर्दाखेरि कम्पनीले 2079-80 मा 23.8% बोनस सेयर र 1.256% क्यास डिभिडेन्ड दिएको पाइन्छ। त्यस्तै राइट सेयरको कुरा गर्दाखेरि अहिले 27% राइट सेयर निष्कासन गर्नको लागि अनुमति मागेर पर्खिरहेको छ। योभन्दा अगाडि कम्पनीले राइट सेयर निष्कासन गरेको थिएन। त्यस्तै चुकुलको टेक्निकल स्ट्याटसबाट हेर्दाखेरि सर्ट टर्मको लागि चाहिँ यसले डाउन ट्रेन्डलाई सिग्नल दिइरहेको छ भने मिड टर्मको लागि चाहिँ यसले अप ट्रेन्डलाई दिइरहेको छ भने लङ टर्मको लागि चाहिँ यसले अप ट्रेन्डको सङ्केत गरिरहेको छ। त्यस्तै कन्फिडेन्स लेभलबाट हेर्दाखेरि धर्काको सुई यस्तो देखिन्छ, जुन थोरै पहेँलो भागतिर ढल्किएको जस्तो देखिन्छ। अब यो चाहिँ अहिले मार्केट घटिरहेको कारणले गर्दा पनि हुनसक्छ। अब कुरा गरौँ कम्पनीमा लगानी गर्ने कि नगर्ने। मार्केट अहिले लगातार घट्दा पनि कम्पनीको सेयरमा गिरावट आएको छैन। प्रमोटर सेयरको लकिङ पिरियड समय पनि अझै बाँकी नै छ। अहिलेसम्मको हाई प्राइस 744सम्म पुगेको र लो प्राइस 319 पुगेको र अहिलेको लास्ट ट्रान्जेक्सन प्राइस 667.84 पैसा रहेको कम्पनी, बुक भ्यालु पनि 166.12 पैसा रहेको कम्पनी, अघिल्लो वर्षको बोनस हिस्ट्री हेर्दा पनि 23.8% बोनस सेयर दिएको। अहिले लाइफ इन्सुरेन्स कम्पनीले आफ्नो कम्पनीको चुक्ता पुँजी 5 अर्ब पुर्याउने प्रावधान रहेको छ। यो कारणले गर्दा पनि सन लाइफ इन्सुरेन्सले चाहिँ आफ्नो सेयर धनीहरूबाट 27%का दरले राइट सेयर निष्कासन गरेर आफ्नो चुक्ता पुँजी चाहिँ 5 अर्ब पुर्याउनको लागि राइट सेयर चाहिँ यसले खुलाएको छ। केही पनि नदिने कम्पनीमा लो क्यापको नाममा 800-900 लगानी गरेर रिस्क लिनुभन्दा त यस्तो कम्पनीमा लगानी गरेर दीर्घकालीन रूपमा केही फाइदा लिन सकिन्छ। सर्ट टर्म ट्रेडिङ गर्न चाहनुहुन्छ भने अहिलेको प्राइसमा बाई गरेर कम्पनीको बुक क्लोज गर्नुभन्दा अगाडि कम्पनीको सेयर मूल्य फेरि वृद्धि हुन्छ होइन, सो समयमा सेल गरेर प्रफिट बुक गर्न सक्नुहुन्छ। बुक क्लोज पछि कम्पनीको मूल्य समायोजन हुने हुँदाखेरि त्यो समयमा चाहिँ कम्पनीको सेयर सस्तो हुन्छ। त्यस्तो बेलामा बाई गरेर केही समय होल्ड गरेर फेरि कम्पनीको सेयरमा मूल्य वृद्धि हुन्छ। तपाईँहरूले त्यस्तो बेलामा चाहिँ होइन सस्तो प्राइसमा बाई गरेर चाहिँ महँगो प्राइसमा सेल गर्न सक्नुहुन्छ। र एउटा कुरा तपाईँहरूले के नोट गर्नु भने यदि हजुरहरूले यो कम्पनीको सेयरको राइट सेयर खान चाहनुहुन्छ अथवा तपाईँहरूलाई राइट सेयर भर्न मन छ भने अहिले बुक क्लोज डेट फिक्स नहुँदै लिनुहोला होइन, अथवा लिनुभयो भने चाहिँ बुक क्लोज डेट फिक्स नहुँदै लिनुभयो भने चाहिँ सस्तो मूल्यमा पाउनुहुन्छ। त्यसरी अहिले मार्केट घटेको बेलामा यसलाई वाच गर्दै गर्नुहोला अथवा वाच लिस्टमा राख्नुहोला र केही घटेको बेलामा बाई गर्न सक्नुहुन्छ। राइट सेयर हजुरहरूले 100 रुपियाँ प्रति किताको दरमा भर्न पाउनुहुनेछ।
1:0.27 का दरमा राइट सेयर निष्कासन गर्ने हुँदा हजुरहरूलाई लाग्यो होला कति किता भर्न पाइन्छ होइन। हजुरहरूसँग कम्पनीको शेयर कति छ, मानव 100 किता छ भने 100 इन्टु 0.27 गर्नुहोस्, जति आयो त्यति नै भर्न पाउनुहुन्छ। यदि तपाईँहरूसँग 50 किता बाई गरेर राख्नुभएको छ भने 50 इन्टु 0.27 गर्नुहोस् होइन, कति आउँछ 13.5 आउँछ भनेपछि तपाईँहरूले 13.5 किता भर्न पाउनुहुन्छ कि। तपाईँहरू नझुक्किनु होला, तपाईँहरूले जति तपाईँहरूसँग यो कम्पनीको शेयर छ अथवा यो कम्पनीको शेयर किन्न चाहनुहुन्छ त्यतिलाई नै 0.27 ले गुणन गरिदिनुहोस्, जति रिजल्ट आउँछ त्यति नै हजुरहरूले भर्न पाउनुहुन्छ। अहिले शेयर बजार दिन प्रतिदिन घट्दै गएको हुँदा यस्तो बेलामा लङ टर्मको लागि राम्रो कम्पनीहरूमा लगानी गर्न सक्नुहुन्छ। र मैले यो भिडियो किन लिएर आएको भने यो भिडियोको न्युज चाहिँ पहिले नै आइसकेको थियो होइन, लगभग 4-5 दिन अगाडि आइसकेको थियो। तर मैले चाहिँ यसले बुक क्लोज डेट निकाले पछाडि म चाहिँ तपाईँहरूलाई यसको भिडियो गराउँछु भन्ने सोच थियो। फेरि मलाई कस्तो लागेको भने बुक क्लोज टाइममा कम्पनीको शेयर धेरै माथि जाने हुँदाखेरि यदि नयाँ लगानीकर्ताहरू यसमा चाहिँ लगानी गर्न चाहनुहुन्छ भने मैले अगाडि नै यो भिडियो अपलोड गरिदिएँ भने चाहिँ मेरो जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूले अहिले नै किन्न सक्नुहुन्छ। र फेरि मैले यो भिडियो लिएर आएँ आज शनिबारको दिनलाई सदुपयोग गर्दै। र अब तपाईँहरूको इच्छा होइन, यो कम्पनीमा लगानी गर्न चाहनुहुन्छ कि चाहनु हुँदैन होइन, पछि महँगोमा लिनुभन्दा अहिले सस्तोमै हेरेर लिन सक्नुहुन्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। म फेरि हजुरहरूलाई अपडेट दिइ नै राख्नेछु यसको बुक क्लोज डेट आए पछाडि। हस्त धन्यवाद।